ल।
के भिर हो भाइ यो? तपाईँ पनि नयाँ कहाँसम्म पुगेर आउनुभयो?
लु यो भिरै हेर्न आइपुगेछु। बुबुले दाना बारी लानु भएको सुमन टारतिर ल्याइ पुऱ्याउनु भएको छ। ए ल हौ, सेतो सेतो माटो रहेछ नि,
होइन फर्किए गएको भए त के साह्रो गएको त।
बर्खै पछि जाँदा हो नि। ए
यो के खोला हो?
यहाँबाट चाहिँ पहाड, आमामा यो त कोइलो पो रहेछ त पुरा। आ उता जाने ठाउँ छैन यस्तो बाटोमा। ए कहाँ जानु,
पल्लो डाँडा
यस्तो डरलाग्दो बाटो छ।
बाइक
यहाँ अलिक सजिलो, गोरेटो जस्तो मात्रै छ त, रोड बाटो जस्तो नि छैन। लु यो चाहिँ रोड होइन, यो चाहिँ बाटो हो, मान्छे हिँड्ने बाटो हो। यहाँदेखि उता त नजाउँ, कहाँ जानु? बाटो चाहिँ यस्तो छ। मलाई चाहिँ दाना बारी लाने भनेर बुबुले ल्याउनु भएको सुमन टार यो कहिले नहेरेको भित्तातिर आइपुग्यौँ। अनि यो रोड पनि होइन, यता यता त सानो गोरेटो गोरेटो बाटो, मान्छे हिँड्ने बाटोमा बाइक कुदाइराख्नु भएको छ।
भिरमा रहेछ यहाँदेखि उता जानु।
पल्लो डाँडातिर जाउँ भन्नुहुन्छ, यहाँदेखि उता कहाँ?
सोधेर सोधेर
बाइकहरू त यहाँ रहेछ, यहाँबाट उता कहाँ जान्छ र?
यहाँदेखि उता बाइक कहाँसम्म पुग्छ?
पर खोला छ यहाँनिर। कहाँ जाने?
के भन्ने ठाउँ हो यो?
यो मुक्तिला।
मुक्तिलाई
मुक्तिला।
उयो भिरको नाम चाहिँ
त्यो भिरको नाम त हामी यहाँ सुपारे भिर भन्छौँ होइन, तर तीर्था भिर भनेर चिन्छ।
सुपारे।
तीर्थ बर्खै पछि फ्याट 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 झर्दो रहेछ नि।
हजुर,
के थरी बस्छन् हौ यतातिर बढी?
यहाँ त राई मात्र छ।
कुन राई?
अन्त
तवाको गरी। सुमनटार चाहिँ कतापट्टिदेखि जान्छ?
यहीँबाट जाने हो, तर बाटो छैन।
ए सुमन टार होइन हो?
उयो उतापट्टि।
सुभानटार त उयो डाँडा देखेको छ नि, त्यो डाँडादेखि अझै उता
अँ ए यो चाहिँ के भन्छ अरे यसलाई?
मुक्तिला।
मुक्तिलाई।
ए त्यो देख्दैन त्यो सुमनटार त्यहाँदेखि?
यहाँदेखि देखिँदैन नि,
ए फर्कौँ।
टाढो भयो त।
लु हिँड्नु, म निस्किन्छु, झर्छु फर्काउनु।
यहाँदेखि यहाँ परसम्म बाइक जान्छ, त्यहाँदेखि हिँडेर 45 मिनट लाग्छ।
अब बा पुग्यो सुमन टार, मुक्तिलालबाटै फर्क्यो।
सुमनटार
अब लु फर्काउ।
मुक्तिलाले फर्क्यो हो।
यो ठाउँ चाहिँ मुक्तिलाल अरे के को सुमन टार हुन्छ?
लाल होइन होला, मुक्तिला मात्रै।
मुक्तिला मात्रै?
लाल चाहिँ होइन,
ए मुक्तिला,
दाना रोप्यो नि, दाना यतातिर हुनुपर्ने, यहाँ रोप्यो।
लाल थपिहाल्नु भएको छ।
मुक्तिला। ल नाम पनि के के हो। धरानदेखि हामी निकै माथि माथि पहाडतिर आइपुगेछौँ, गाउँतिर।
दाना लाउने ठिक्क एरियाहरू चाहिँ कति हाइट हो यो?
दाना त फल्छ होला है यता,
यो 400-500 होला यो हुनुपर्ने मुगदारको चाहिँ।
दानै दाना लगायो भने दामी हुन्छ होला हौ।
दानाको बिरुवा पार गएर राम्रो राम्रो फल्ने लिएर रोप्दा हुन्छ।
हाम्रो त दाना काट्नु पो थाल्यो।
कति छ यो हाइट चाहिँ?
काट्नु थाल्यो
हाम्रो दाना रोप्नु पऱ्यो।
किन राम्रो फल नदिएर? राम्रो बिरुवा चाहिँ ल्याउनु पर्छ नि। मुक्तिला भन्ने गाउँतिर आएर अब हामी यहाँबाट फर्केला। अब लु बुबु फर्काऊ,
फल्छ हौ यहाँ मुगदार चाहिँ फल्छ, सानो चाहिँ फल्दैन।
दाना बारी पुऱ्याइहाल्यो।
694 रहेछ, 660को हाराहारी छ क्या यहाँ फल्छ।
694 उचाइमा आयौँ।
मुगदार चाहिँ फल्छ।
जिपिएसबाट नि रुद्राक्ष फल्ने पर्छ हुन्छ।
अँ हुन्छ, त्यसको चाहिँ यति कति हाइट हो त्यसको ठ्याक्कै हुन्छ क्या।
कतिमा फल्छ कतिमा हुन्छ भने
तपाईँहरू कहाँबाट आउनुभयो खास?
हामी शङ्कर सभा
शङ्कर सभा यहाँ बजारतिर बसेको त
फल्छ यतिकोमा ठ्याक्कै मुगदार चाहिँ फल्छ।
फल्छ, राम्रै फल्छ।
यो त्यो रुद्राक्षको त्यो राम्रो दान चाहिँ फल्दैन, 800 700 फल्छ अलिअलि, तर छिट्टो हुन्छ, अलिक कालो भइहाल्छ।
कालो भनेको कस्तो?
त्यसमा चाहिँ क्वालिटी हुन्छ क्या, 1000 800 800 900मा चाहिँ राम्रो फल्छ क्या ठुलो।
होइन, यहाँ नि फल्छ कि यहाँ धेरै जस्तो फल्ने भनेको 10देखि 12सम्म फल्छ। त्यो मात्रै फल्छ,
यहाँ त मुगदार भनेको त्यो चाहिँ मुगदार हो तपाईँको।
त्यो खालको फल्छ।
त्यो मुखे यस्तो जाने चाहिँ एकै दानाको त्यो अर्कै हो, त्यो ठुलो दाना हुन्छ क्या।
चिल्लोवाला दाना।
त्यसलाई चाहिँ साम्ने भन्छ। त्यसलाई थुप्रो दाना तपाईँले चाहिँ निकै गाह्रो छ त्यसको। साम्ने भन्छ, त्यहाँदेखि।
अब त्यसको अर्को विभिन्न खालको जाति हुन्छ, त्यसमा चाहिँ यहाँ चाहिँ मुगदार फल्छ, मुगदार चाहिँ फल्छ।
सायद होला हामीलाई चाहिँ त्यो रुद्राको बिरुवा देखेपछि त्यही हो भन्ने लाग्छ होइन।
होइन, हुँदैन त्यस्तो। रुद्राको त तपाईँको मुगदार फल्ने हुन्छ, अनि तपाईँको ऊ पञ्चमुखी फल्ने हुन्छ।
फल्ने अलग हुन्छ,
पञ्चमुखीको लाखौँमा बिक्री हुने हुन्छ।
कस्तो पञ्चमुखी?
पञ्चमुखी पनि त्यो प्रत्येक दाना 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 जान्छ, त्यसमा चाहिँ पाँच मुखे दानै बिक्री हुन्छ।
चिल्लो हुनु पर्यो। पाँचमुखे दाना होइन, तर त्यो चाहिँ चिल्लो चिल्लो हुनु पर्यो क्या हेर्दै।
चिल्लो चिल्लो राम्रो राम्रो हुन्छ।
ल घुमाउनु।
रुद्राक्षे दाना चाहिँ के अरे फल्ने चाहिँ फेरि फाल्टै हुन्छ क्या, त्यो उफ्रिने चाहिँ।
लौ दाना बारी नहेरी दानाको बोट चाहिँ हेरेर जानु पर्यो अब। मुक्तिला भन्ने गाउँ अरे। यो बाइक फर्काउँदै हुन्छ बुबुले। बा मान्छे हेर्ने गोरेटो, लु हेर्नु। वाइ डगी डगी उता जा। सुमन डाँडा, सुमन डाँडा भनेको होइन अरे, सुमन चोक सुमन डाँडा अरे, सुमन डाँडा। हामी चाहिँ सुमन डाँडा ए सुमन टार।
सुमन तारा, सुमन तारा।
हामी चाहिँ मुक्तिला भन्ने गाउँतिर चाहिँ आइपुगेको छौँ है। यहाँ चाहिँ सागको बिउ यस्तो यस्तो छ ठाउँ। घरबाट हिँडेको चाहिँ दाना बारी भनेर, तर दुईजना नगएको हुनाले कहाँ पुगेछ पुगेछ। बाटो यस्तो सेतो माटो फेसफेस झर्दो रहेछ नि। यहाँ त पुरा सेतो माटो रहेछ नि त यहाँ त।
यही रहेछ भगवान्देखि देख्नु।
यो माथिबाट पानी आउने चाहिँ होइन, यहीँबाट भेलेक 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 झर्दो रहेछ है। मुक्तिला भन्ने गाउँमा चाहिँ यहाँ यस्तो सेतो माटोको खानीमा पहिरो जाँदो रहेछ है। क्वाच यस्तो नाम पनि के के हो ठाउँको। यहाँ चाहिँ पुरा सानो सानो गाउँ रहेछ, धेरै ठुलो गाउँ पनि होइन। देखिन्छ यो भित्ता भित्तीहरू।
खेलिरहेको छु। अब यो ओह्रालोमा त कम्ता चाहिँ ओह्रालो छैन, अघि आउँदा त उकालो थियो। यहाँबाट सिधै तलसम्म ओह्रालो छ, गुन्डु वरिपरि चाहिँ सालको रुखै मात्रै छ, सालै साल। अब यहाँदेखि नन स्टप जङ्गलै जङ्गल ओह्रालो भुइँकियो। बाटो यस्तो छ, बर्खामा त गाह्रो हुँदो है, पानी परेको बेला त गाडी पनि चल्दैन।
बर्खामा आउँछ
बर्खामा यहाँ गाडी चल्दैन, पैदल हिँड्नुपर्ने छ। तलबाट हिँड्यौँ भने एक घन्टामा आइपुग्छौँ, एक घन्टा चाहिँ लाग्छ तल। भानुचोकबाट त लगभग 2 घन्टै लाग्छ होला।
फेरि जाने है।
देवी गाउँदेखि चाहिँ 1 घन्टा लाग्छ, भानुचोकबाटै हिँड्यो भने त 2 घन्टा लाग्ने रहेछ। आमामामामामामामा, ओह्रालोमा जिउ थाम्नु त कति साह्रो थाम्नु। कम्ता चाहिँ ओह्रालो त छैन त फेरि। यो सबै साल, चारतिर सालको रुख छ। हेर नेपाल यति धनी छ, रुखै रुख सालै साल छ, केही गर्दैन, सबै यो कुहेर जान्छ है। कति मजाको सुरिलो सुरिलो नि, यस्तो ओह्रालो छ बाटो। आमामा चिलाउने रहेछ नि यहाँ त, चिलाउने यत्रो बढाएको छ, चिलाउनेको रुख। आम्मा
सुमनटार जाने बाटो त्यो पर देख्न
पल्लो चाहिँ होला नि। ओहो, त्यो त अलि राम्रै देखिन्छ त बाटो।
यहाँ खोला पार्ने
ल यस्तो छ है यता ठाउँ, इलामे फुलेको हेर, राम्रो पो देखिँदैछ बाक्लो फुल्दाखेरि त।
गुलजार खाँदो रहेछ त्यो।
यता सुँगुर फार्म, ब्रोइलर फार्म, खेतीपाती गरेर बस्ने ठाउँ, पशुपालन। यहाँ पानीले यत्रो गरेको छ। म झरी गयो भने त तल तल। यहाँ चाहिँ बर्खामा पानी, ठुलो पानी, भोल पानी हुँदा यहाँ गाडी साडी केही चल्दैन, यस्तो छ। यहाँ माथिबाट यसरी आउँछ, यस्तो बनाइसकेको छ। डरलाग्दो पानी आएर पहिरो जग्गा कटान गर्दै गर्दै झरेको ठाउँ। बाँध कसैको नि बार्लाङ बुर्लुङ उडाएको छ। अब यहाँदेखि ओह्रालो चाहिँ सानो छैन फेरि, गाल्टाङ कुल्टुक ढुङ्गा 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 छ रोडको हालत। स्कुलबाट फर्किँदैछ नानी बाबुहरू।
आम्मामामा बुबु हो, यो म त ओह्रालोमा त यस्तो ढुङ्गा ढुङ्गामा त। ए बाटो यस्तो छ, पानी यता बर्खामा पसेर होला नि यस्तो भएको।
एउटा बाँध आएको रहेछ।
बाँध साँध सबै भत्काएछ नि। ए सुमन टार जाने थियो त पल्लो बाटो थिएछ। लु अब चाहिँ यस्तो गाउँमा आइपुग्यौँ। भित्तामा कति राम्रो रहेछ। यो के हो? देवीटार देवी गाउँ। ए अझै बाटो त सक्यो पो, राम्रो पायो भनेको त यहाँदेखि नै उँधो नै पो रहेछ त हौ, घनखानटार भन्थ्यो म। यहाँ त अनि पुरा त्यो खोलाको पानी आउँछ होला त हौ। के हेर्नु भएको? ल अब चाहिँ पिच बाटो आयो है। ल ल ल ल ल ल, हामी राम्रो बाटो आइपुग्यौँ बल्ल। यहाँदेखि सिधै ओह्रालो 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 छ, तर पिच छ यो चाहिँ बाटो। यो चाहिँ देवी गाउँ हामी आइपुगिसक्यौँ। स्कुलहरू छुट्टी हुने, स्कुल बसहरू जाँदैछ, घरमा नानीहरू पुऱ्याउनु। घाम डुब्न लागेको देख्न सक्नुहुन्छ। धरान कति हो?